आज हाम्रो घरमा चाहिँ यसैको बन्दैछ तरकारी है, नयाँ रेसिपी हो, एकदमै नयाँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूमा स्वागत छ फेरि पनि अर्को एउटा नयाँ ब्लग भिडियोमा। सो आजको बिहानको सुरुवात चाहिँ हुँदैछ हाम्रो यसरी। हाम्रो यहाँ बाख्रालाई चाहिँ बाहिर सारेर घाँस सास चाहिँ दिइसकेका छौँ। आजको बिहानको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ घाम आइसकेको छ। अब बुढीले चाहिँ यता माझ्दैछिन् भाँडा। सो बिहान बिहानै पानी पनि आइसकेको छ हाम्रो। बिहान बिहान बेलुका बिहान बेलुका खोल्छौँ, दिउँसो चाहिँ बन्द गर्छौँ यता। त्यसैले हाम्रो बिहानको सुरुवात चाहिँ हुँदैछ यसरी। हाम्रो घर चाहिँ कति कलरफुल देखिएको छ, बिहान बिहानको घामले गर्दाखेरि कति सुन्दर देखिएको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यता गर्दैछु भिडियो सुट। यो चाहिँ हाम्रो कुखुराको बच्चाहरूलाई चाहिँ दिँदैछु म अब दाना। ल आऊ आऊ। यो चाहिँ हाम्रो भान्साघर, भान्साघरलाई चाहिँ म अब भित्रबाट देखाउँदैछु तपाईँलाई। भान्साघरमा चाहिँ मैले हिजो केही परिवर्तन गरेको छु, आफैले नयाँ चिज बनाएको छु केही भाँडासाँडा राख्नको लागि, त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो भान्साको लुक्स। यो चाहिँ मैले हिजो बनाएको चिज है। यहाँ चाहिँ र्याक बनाएको छु, त्यहाँ चाहिँ सानो सानो डिब्बाहरू राख्नको लागि अनि बिचबिचमा चाहिँ भाँडाहरू राख्नको लागि। सो यो बिहानको घामले गर्दाखेरि चाहिँ त्यति देखिएको छैन। र यो चाहिँ हाम्रो भान्सा लुक्स यताबाट यस्तो चाहिँ देखिन्छ। यता चाहिँ चुला, खाना पकाउने ठाउँ। अब यहाँ चाहिँ हाम्रो भातको लागि चाहिँ अब कुकर रेडी हुँदैछ। प्रेसर कुकरमा चाहिँ पकाउनुपर्छ। भात बसाल्छौँ। आज चाहिँ हामी बनाउँदैछौँ एकदमै धेरै अलगै खालको रेसिपी, अलगै खालको डिस है, एकदमै नयाँ खालको रेसिपी बन्दैछ एकदम।
आज चाहिँ खतरावाला रेसिपी बन्नेवाला छ, सबैजनाले हेरिदिनु होला। अनि मेरो छोरालाई पनि हेरिदिनु होला, कस्तो ज्ञानी भएर बसिराखेको छ। अनि
सो भिडियोलाई चाहिँ हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। ल अब चाहिँ हामी नयाँ रेसिपी बनाउनतिर लाग्दैछौँ। पहिला हामी भात पकाउँछौँ, त्यस पछाडि चाहिँ जाँदैछौँ नयाँ केही रेसिपी बनाउने सामान चाहिँ लिनको लागि। सो हाम्रो भात चाहिँ यहाँ लागेर भइसकेको छ, एकदमै रेडी। अब हामी जान्छौँ नयाँ रेसिपीको लागि सामान लिएर आउँछौँ। यो चाहिँ हाम्रो बारी, यहाँ चाहिँ छ साग, अनि यता मुला, अनि यता छ मेथी, धनियाँ, यहाँ उम्रेको छैन। अनि यसमा चाहिँ लसुन छ, भर्खर भर्खर उम्रिँदैछ, यी सानो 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 उम्रेको छ, अस्ति लगाएर छोडेको। यो चाहिँ हाम्रो तोरी बारी, अस्ति छरेको, सानो सानो उम्रिसकेको छ। सो हामी चाहिँ आइसकेका छौँ अहिले बारीमा नयाँ रेसिपीको लागि केही सामानहरू लिन। हाम्रो आज नयाँ रेसिपी भनेको चाहिँ यो हो है, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो आजको नयाँ रेसिपीको लागि चाहिँ यो, तपाईँहरूले चाहिँ धेरैजनाले खानुभएको छ होला फर्सीको मुन्टा। चाहिँ आज चाहिँ हामी चाहिँ फर्सीको मुन्टा भन्दा पनि फर्सीको पातको चाहिँ बनाउँदैछौँ है। यो चाहिँ फर्सीको पात आज हाम्रो घरमा चाहिँ यसैको बन्दैछ तरकारी है, नयाँ रेसिपी हो, एकदमै नयाँ। हाम्रो यो फर्सीको पात चाहिँ टिपेर सिद्धिसकेको छ। यो चाहिँ हाम्रो गाउँले खानपिन, पहाडी खानपिन, एकदमै धेरै माया गरिदिनु होला, भिडियोलाई चाहिँ हेरिदिनु होला। यसलाई चाहिँ अब कसरी बनाउने, हामी चाहिँ बनाउन जाँदैछौँ, कसरी बनाउने पुरा भिडियो हेरिदिनु होला। हामी चाहिँ यो ल्याएर अहिले आइसकेका छौँ किचनमा, भान्सामा। यो चाहिँ हाम्रो भान्साघर। अनि यसलाई चाहिँ अब केलाउँदैछौँ। बाहिरको निस्केको बोक्रालाई चाहिँ फालेर भित्रको जुन नरम नरम खालको हुन्छ त्यसलाई चाहिँ पकाउनुपर्छ। अब हामी चाहिँ केलाउँदैछौँ। यसको तरकारी बनाउने बेलामा चाहिँ यो अलिकति नरम खालको लिनुपर्छ। यदि तपाईँहरूले पनि घरमा यस्तै नयाँ खालको रेसिपी बनाउन चाहनुहुन्छ भने चाहिँ यसरी बनाउनु होला, भिडियोलाई पुरा हेर्नु होला। हाम्रो यो चाहिँ अब केलाएर सिद्धिसकेको छ। यस्तो खालको चाहिँ बोक्रा निस्किन्छ यसबाट। यो चाहिँ बाहिरको बोक्राहरू फालेर मजाले पकाउनुपर्छ। अब चाहिँ हामी जाँदैछौँ यसलाई पखाल्नतिर। ल हामीले चाहिँ अब यसलाई धोएर सफा गरेर चाहिँ ल्याइसकेका छौँ। अब म काट्दैछु यसलाई मसिनो मसिनो बनाएर, धेरै मसिनो बनाएर काट्नुपर्छ। यसलाई चाहिँ अलि धेरै मसिनो बनाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ अब यसलाई माथिबाट चाहिँ काट्दैछु म यसरी। ल म चाहिँ अब भिडियो बनाउँदैछु। अब मेरो बुढीले चाहिँ बनाउँदैछिन् अब साग, हरियो साग। अनि यो भयो हाम्रो पहाडी मेथी अनि पहाडी साग जान्छ त्यसमा। र चाहिँ हाम्रो साग रेडी हुँदैछ, साग पाक्दैछ। म चाहिँ जाँदैछु खुर्सानी लिनको लागि बारीमा। यो चाहिँ हाम्रो खुर्सानीको बुट्टा, यहाँबाट टिप्दैछु म दुई चारवटा खुर्सानी। खुर्सानी चाहिँ मैले टिपिसकेको छु। अब म घरमा जाँदैछु। म चाहिँ आइसकेको छु अहिले खुर्सानी ल्याएर घरमा। यहाँ चाहिँ हुँदैछ अब हाम्रो मसला रेडी। मसलाको लागि चाहिँ टिमुर अलिकति, यो चाहिँ लसुन, यो हरियो खुर्सानी, अनि यो चाहिँ जिरा र धनियाँको मिक्स। आउनुहोस् अब यसलाई चाहिँ पिसेर रेडी बनाऊँ। ल अब हामी यता तयार गर्दैछौँ मसला। ल हाम्रो चाहिँ यसमा जाँदैछ अब मसला पिसेर राखेको। अब चाहिँ यसमा टमाटर अब ढाकेर राखिदिउँ एकछिन। ल अब यसमा चाहिँ थोरै मकैको पिठो राखेर एकछिन मजाले चलाउने, गोर्ने। ल अब एकछिन चाहिँ अब यसलाई कालो सुक राखेर एकछिन चाहिँ मजाले पकाउन राखिदिने। ल हाम्रो गइसकेको छ यसमा कालो सुक, अब मजाले चलाउने यसलाई एकछिन। ल उम्लेर चाहिँ हाम्रो भइसकेको छ एकदम रेडी। योसँगै हाम्रो रेसिपी चाहिँ पाकेर तयार भइसकेको छ। अब चाहिँ हामी खाना सुरु गर्दैछौँ।
आजको हाम्रो खाना चाहिँ पाकेर रेडी भइसकेको छ। अब हामी चाहिँ खाना लगाउन सुरु गर्दैछौँ। ल, हाम्रो खाना चाहिँ लागेर रेडी भइसकेको छ। यो चाहिँ मेरो थाली। ल, अब गर्दैछौँ हामी खाना सुरु। सो हामीले चाहिँ खानासाना खाएर सकिसकेका छौँ। यो थियो हाम्रो आजको रेसिपी, आजको खाना है, आजको नयाँ स्टाइलको खाना, नयाँ रेसिपी, एकदमै पहाडी खाना। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। च्यानलमा नयाँ आउनु भएको थियो भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला भन्दै हामी पनि छुट्टिन्छौँ। नमस्ते, बाई बाई।